नमस्कार, म मनोज ढुङ्गाना, गोकर्णेश्वर 8 को वडा अध्यक्ष, नगर प्रवक्ता। हामीले चाहिँ 2077 सालमा यो कोभिडको विषम परिस्थितिमा वडाको समन्वयकारी भूमिका निर्वाह गरेर वडाले नेतृत्व लिएर वडा नम्बर 8 को 5 ठाउँमा खाना खुवाउने अभियान 19 दिने अभियान सञ्चालन गरेको थियौँ। त्यो अभियान अन्तर्गत जुन किसिमका हाम्रा वडाभित्र रहेका बाहिर रहेका सम्पूर्ण दाताहरूले चाहिँ हामीलाई त्यो अभियानमा सहयोग गर्नुभएको थियो र त्यो सहयोग गरिरहँदा हामीले हिजोको विषम परिस्थितिमा जो जसले सहयोग गर्नुभयो, सहयोग गर्ने उहाँहरूलाई धन्यवादसहित आभार प्रकट गर्न चाहन्छु। र जुन हामीसँग त्यो सहयोगको रकम चाहिँ 81,859 रुपियाँ चाहिँ हामीसँग बाँकी थियो वडामा रहेको रकम चाहिँ हामीले त्यो चाहिँ त्यस्तो खालको परिस्थिति सिर्जना नभएकोले त्यो चाहिँ हामीलाई सहयोग गर्ने महानुभावहरूले आफ्नो घाँस काटेर दिनुभएको पैसालाई चाहिँ हामीले सुरक्षित राखेर भोलि त्यस्तै विषम परिस्थिति आउँदा चाहिँ त्यसलाई खर्च गर्ने चाहिँ हामीले योजना बनाएअनुसार त्यस्तो खालको विषम परिस्थिति नदोहोरेको कारणले मैले चाहिँ आज यो हामी जनप्रतिनिधि चाहिँ अब हाम्रो चाहिँ कार्यभार सकिने लागेको अवस्थामा चाहिँ मैले यो पैसा चाहिँ यो जुन बाँकी रहेको पैसा हामीले यो चाहिँ हाम्रो वडा सचिव सुदीप हमाललाई चाहिँ हस्तान्तरण गरेको छौँ 81,859 रुपियाँ। उहाँलाई पनि म के अनुरोध गर्छु भने भोलि यस्तै विषम परिस्थिति बाहेक त्यो पैसालाई सुरक्षित राखेर उहाँले हामीलाई ठुलो सहयोग र विश्वास गरेर दिनुभएको पैसालाई भोलि कुनै पनि ठाउँमा अपचलन नहुने हिसाबले चाहिँ त्यो पैसालाई सुरक्षित राखेर उहाँले दिएकोलाई कृतज्ञता प्रकट गर्नको लागि मैले अनुरोध गरेँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। साथसाथै म चाहिँ यो जुन हाम्रो यो 5 वर्ष कार्यकालमा जुन किसिमको एउटा वडावासी, नगरवासी र हाम्रो जुन आज हामी एउटा जुन एउटा स्थानमा एउटा आफ्नो वडा भवनबाट सेवा दिन सक्ने र जुन विकास निर्माणमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 अब्बल भनौँ न एउटा हामी हिजो लगभग 90% भन्दा बढी हरेक वर्षको बजेट विनियोजन भएको बजेटबाट 90% चाहिँ हामी रकम चाहिँ हामीले प्रयोगमा ल्याउन सक्ने र जुन किसिमको उपभोक्ता, महिला समूह, ज्येष्ठ नागरिक, दलित समुदाय लगायत सम्पूर्ण जो जसले हामीलाई एउटा यो 5 वर्षसम्म जुन किसिमको समन्वय सहकार्य र हामीलाई सहयोग गरेर हामीलाई जुन एउटा उहाँले दिएको जनमतलाई कदर गरेर भाइ साथी, छोरा नातिको हिसाबले पारिवारिक हिसाबले काम गर्ने वातावरण बनाइदिनु भएकोमा सम्पूर्ण म वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि तपाईँहरूको जुन किसिमको सहकार्य चाहिँ गर्नुभएको छ त्यसका लागि म चाहिँ धेरै धेरै धन्यवाद दिँदै आभार पनि प्रकट गर्न चाहन्छु। भोलिका दिनमा यस्ता विषम परिस्थितिमा तपाईँहरूको फेरि पनि हामी सहयोगको अपेक्षा गर्छौँ र तपाईँहरूको सुझाव सल्लाहबाट नै यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 चलेको थियो र तपाईँहरूले निर्विवाद रूपमा हामीलाई जुन किसिमको एउटा वडा चाहिँ सञ्चालन गर्ने 5 वर्ष मौका दिनुभयो। विकास निर्माणदेखि लिएर हरेक चाहिँ सामाजिक कार्यदेखि लिएर रीतिरिवाज, धर्म, जात्रा, पर्व जुन किसिमको सहयोग गर्नुभयो यहाँ मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा वडावासी, नगरवासी, पत्रकार सम्पूर्ण समुदायलाई म यो यहाँबाट धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।